सूचना संचार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले झुट बोलेको पुष्टि भएको छ। मन्त्री गुरुङले सोमबारको मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई हटाउने निर्णय भएको छैन भन्दै सञ्चारकर्मीलाई प्रतिक्रिया दिएका थिए। तर मंगलबार सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै उनले सरकारले कुलमान घिसिङलाई हटाउने निर्णय गरेको बताएका हुन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै उनले भने कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय पनि भएको छ। त्यस्तै उनले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्ने निर्णय भएको जानकारी गराए। उनले कुलमान घिसिङलाई पदमुक्त गर्ने निर्णय सुशासनसँग जोडिएको भन्दै अहिलेको आवश्यकताका आधारमा निर्णय गरिएको बताए। उनले सरकारले गरेको निर्णयमा असहमति जनाउने अधिकार रहेको, लोकतन्त्रमा विरोध हुनु स्वाभाविक रहेको उल्लेख गरे। सरकारले सोधेको स्पष्टीकरण चित्तबुद्धो नभएकाले कुलमानलाई हटाइएको उनको भनाइ छ। सरकारले प्राधिकरणबाट कुलमानलाई हटाउने निर्णय गर्दै गर्दा कुलमान घिसिङ भने मकवानपुर पुगेर विपन्न चेपाङहरूको घर झिलिमिली पारिरहेको पाइएको छ। सोमबार उनले मकवानपुरको राक्सिराङ गाउँपालिका 9 खैराङ स्थित चेपाङ बस्तीसहित सिङ्गो पालिकालाई पूर्ण विद्युतीकरण भएको घोषणा गरे। सोमबार बिहान 7:30 बजेको फ्लाइटमा चितवन पुगेका कुलमान त्यहाँबाट गाडीमा खैराङ पुगेका थिए। स्थानीयले बाजा गाजासहित उनको स्वागत गरेका थिए। कार्यक्रम सकेर कुलमान पुनः भरतपुर हुँदै साँझ 5 बजेको फ्लाइटमा काठमाडौँ फर्किएका थिए। साँझ 6 बजे कार्यालय आइपुगेका उनी राति 8 बजेसम्म मन्त्री परिषदको निर्णय सार्वजनिक हुने बेलासम्म कार्यालयमा थिए। आफूलाई औपचारिक रूपमा कुनै जानकारी नआए पनि सञ्चार माध्यम तथा अनौपचारिक तौरबाट निर्णय भएको जानकारी पाएको कुलमान बताउँछन्। निर्णयपत्र प्राप्त भएपछि कानुनी उपचारमा जाने उनको तयारी रहेको छ। बानेश्वरमा प्रहरी र कुलमान घिसिङ समर्थक स्वतन्त्र युवाहरूबीच धकेला धकेल भएको छ। घिसिङलाई पदबाट हटाएको विरोधमा स्वतन्त्र युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। लोडसेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन भन्दै उनीहरूले मंगलबार काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय निरङ्कुश र भ्रष्ट भएको भन्दै खारेज गर्न माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले भ्रष्ट सरकार खारेज गरौँ, अवस्था बदल्न व्यवस्था बदलौँ, सिङ्गो नेपाल के भन्छ, कुलमान घिसिङले भन्छ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए भने सरकार विरोधी चर्का नारा लगाएका थिए। माइतीघरबाट प्रदर्शन गर्दै बानेश्वर पुगेका प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीले रोकेको थियो। स्वतन्त्र युवाहरूको प्रदर्शनमा विभिन्न दलका नेताहरू पुगेर ऐक्यबद्धता जनाएका थिए। उक्त आन्दोलनमा रास्वपा सांसद तथा नेता सुमना श्रेष्ठ पनि पुगेकी थिइन्। त्यस्तै कुलमानलाई बर्खास्त गरेको भन्दै आक्रोशित बनेर सिंहदरबार प्रवेश गर्न खोज्ने युवाहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नेकपा बहुमतका युवाहरू रहेका छन्। उनीहरू निषेधित क्षेत्र तोडेर सिंहदरबारको दक्षिण गेटबाट भित्र पस्न खोजेका थिए। सो क्रममा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले नेकपा बहुमतका करिब एक दर्जन कार्यकर्तालाई पक्राउ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले वर्षौं लगाएर आयोजना निर्माण गरेका कारण मुलुकमा लोडसेडिङ अन्त्य भएको बताएका छन्। मंगलबार बालुवाटारमा सुजाता कोइरालाद्वारा लिखित म र मेरो सानोबुवा आत्मकथा लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले कसैका चमत्कारले नभई वर्षौं लगाएर गरिएका कामले बिजुली आएको बताएका हुन्। उनले कुलमान घिसिङले बिजुली चिम वा ट्रान्समिसन बोकेर आउनुभयो कि भन्दै प्रश्न गरे। कुलमानका विषयमा माओवादी अध्यक्ष प्रचण्डले भ्रम छरेको भन्दै उनले कुनै एक व्यक्तिले मात्रै अन्धकार हटाएको भन्ने भ्रममा नपर्न आग्रह समेत गरे। उनले ससाना कुराहरूलाई समातेर हल्लाखल्ला गर्ने काम भएको जिकिर गरे। प्रधानमन्त्री ओलीले अहिले आफूले सरकारको नायकत्व गरेको भन्दै केही समयपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नायकत्व लिने बताए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई काङ्ग्रेसको पूर्ण समर्थन रहेको बताएका छन्। उनले प्रधानमन्त्री ओलीसँगको सम्बन्ध जेलदेखिको भएको बताउँदै सम्बन्ध अझै झनै राम्रो भएको बताएका हुन्। सुजाता कोइरालाद्वारा लिखित म र मेरो सानोबुवा किताबको लोकार्पण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। ओली आफ्नो जेलमेट भएको बताउँदै ओलीसँग पछि आफ्नो सम्बन्ध राम्रो हुँदै गएको देउवाले बताए। उनले ओलीसँगको यो सम्बन्ध अझै राम्रो भएर जाने कुरामा दुई मत नरहेको दावी गरे। त्यस्तै उनले प्रधानमन्त्री ओलीलाई काङ्ग्रेसको तर्फबाट पूर्ण समर्थन रहने ग्यारेन्टी पनि गरे। देउवाले भने काङ्ग्रेसको तर्फबाट उहाँलाई पूर्ण समर्थन छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दैनिक 18 घण्टासम्म लोडसेडिङको मार खेपिरहेका नेपाली जनतालाई अँध्यारोको सकसबाट मुक्त गर्न मुख्य भूमिका निभाएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले बदनियतपूर्वक बर्खास्त गरेकोमा ध्यानाकर्षण भएको जनाएको छ। विद्युत प्राधिकरणलाई वित्तीय सुदृढीकरणको बाटोमा लैजान प्रयासरत राष्ट्रसेवकलाई बक्यौता रकम उठाउन नदिने हेतुले सरकारका तर्फबाट भए गरेका दुष्प्रयास र बिचौलियाहरूको संरक्षणको श्रृङ्खला अन्तर्गत नै घिसिङमाथि कारवाही गरिएको रास्वपाको निष्कर्ष छ। संविधानले नचिन्ने दुई दलीय संयन्त्र समेतको सम्मतिमा गरिएका यस्ता जनविरोधी कदमहरूबाट देशमा केही गरौँ भन्ने आम युवा र सचेत नागरिक पूर्णत निरुत्साहित भएको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ।
भ्रष्टाचारी जोगाउने र बिचौलिया पोस्ने जगमा बनेको यस सरकारको विरोधमा गरिने शान्तिपूर्ण कार्यक्रमहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, सहभागिता एवं ऐक्यबद्धता रहने रास्वपाले जनाएको छ। नेकपा एमालेका कार्यकर्ताले नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका प्रमुखमाथि हातपात गरेका छन्। बोर्डमा आफ्ना अध्यक्ष विरुद्ध आपत्तिजनक नारा लेखिएको भन्दै उनीहरूले कार्यकक्षमा पुगेर प्रमुख रामु श्रेष्ठमाथि हातपात गरेका छन् भने कार्यकक्ष तोडफोड समेत गरेका छन्। पार्टी निकट युवा संगठन युवा संघले श्रेष्ठमाथि हातपात गरेको हो। उक्त विषयमा युवा संघ चितवनका इन्चार्ज शङ्कर अधिकारी भने श्रेष्ठकै कारण तोडफोड गर्नुपर्ने अवस्था आएको बताउँछन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर सरकारको आलोचना भइरहेका बेला नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रको बोर्डमा केपी चोर देश छोड जस्ता आपत्तिजनक शब्द डिस्प्ले भएका थिए। उक्त विषयमा वितरण केन्द्रले सो बोर्ड ह्याक भएर त्यस्ता नारा राखिएको बताएको थियो। घटना बाहिरिएपछि चितवनका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलले वितरण केन्द्र प्रमुखलाई 24 घण्टे स्पष्टीकरण सोधेका छन्। उता वितरण केन्द्रको डिस्प्ले बोर्डमा आफ्ना अध्यक्ष विरुद्ध आपत्तिजनक शब्द लामो समयसम्म प्रसारण भएपछि आक्रोशित नेकपा एमालेका नेता कार्यकर्ताले कार्यालय प्रमुखमाथि हातपात गरेका हुन्। सरकारले कुलमानलाई हटाएपछि नेपाली काङ्ग्रेसका दुई महामन्त्रीले एकै स्वरमा सरकारले गलत कदम चालेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले कुलमानलाई हटाउनु सरकारको गलत निर्णय भएको बताएका हुन्। सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिँदै दुवै महामन्त्रीले कुलमान हटाउनु सरकारको गलत कदम भएको औँल्याएका हुन्। तर उनीहरूले द्वैध चरित्र देखाएको भन्दै उनीहरूको चर्को आलोचना सुरु भएको छ। सरकारमा जाँदै गर्दा मन्त्री कसलाई बनाउनेदेखि मन्त्रीले गर्ने निर्णयमा पार्टीका पदाधिकारीको पनि उत्तिकै भूमिका हुने भन्दै उनीहरूले कुलमान हटाउने विषयमा सरकारको विरोध गर्नुको औचित्य नभएको भन्दै आलोचना सुरु भएको हो। महामन्त्री द्वयले कुलमानलाई हटाउने बारे आफूहरूले असहमति जनाए पनि सुनवाई नभएको आशय व्यक्त गरेका छन्। गगन थापाले आम नागरिकमा लागेको असन्तुष्टिको आगो नै निभाइदिउँ भनेर हामी दिनरात नभनी मेहनत गर्ने, सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गर्ने, हामीले यस्तो नगरौँ है भन्दा सुने जस्तो पनि गर्ने तर निर्णय फेरि यस्तो गलत गर्ने भन्दै प्रश्न गरेका छन्। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले कुलमानलाई पदबाट हटाउन काङ्ग्रेस पदाधिकारी तहको सहमति नभएको दावी गरेका छन्। काङ्ग्रेसकै मन्त्रीको प्रस्तावमा कुलमानलाई हटाइएकोले काङ्ग्रेसका महामन्त्रीले थाहा छैन र हाम्रो कुरा सुनवाई भएन भन्नुले उनीहरूको दोहोरो चरित्र देखिएको आरोप लागेको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सोमबार राति सामाजिक सञ्जालमा एउटा पोस्ट गरे, जहाँ उनले टुकुचामा गाड दिने चेतावनी दिएका थिए। बालेनले सरकारको दम्बले महानगरका सफाई कर्मचारीले 3 महिनादेखि तलब नपाएको उल्लेख गर्दै टुकुचामा गाडी दिने चेतावनी दिएका हुन्। उनले लेखेका छन्, काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन सरकारको दम्बले। को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाड दिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। त्यस्तै उनले मङ्गलबार अर्को पोस्ट गर्दै भ्रष्टाचारीलाई सरकारले नै संरक्षण गरेको आरोप लगाए। उनले सरकारलाई आरोप मात्र लगाएनन्, गलत भए आफूलाई जेल हाल्न चुनौती पनि दिए। काठमाडौँ महानगरपालिका 28मा निर्माणाधीन काठमाडौँ टावर परियोजनाबारे राय निर्णय सार्वजनिक गर्दै उनले आफूले उठाएका विषय गलत भए जेल हाल्न चुनौती समेत दिएका हुन्। उनले निर्णय नै सार्वजनिक गर्दै लेखेका छन्, यति धेरै कानुन मिच्ने भ्रष्टाचारीलाई बचाउने सरकार अनि हामी सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने। यता नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालको काठमाडौँ महानगर कमिटीले बालेन्द्र शाहले सोमबार राति मदिरा सेवन गरेर आपत्तिजनक स्ट्याटस लेखेको आरोप लगाएको छ। युवा संघले बालेनलाई अनुसन्धानको दायरामा ल्याउन पनि माग गरेको छ। आफ्नो पदीय जिम्मेवारी भुलेर पब र क्लबहरूमा रमाउँदै सस्तो लोकप्रियता र सामाजिक सञ्जालमा लाइक बटुल्नका लागि यस्ता स्तरहीन अभिव्यक्ति नदिन र तथ्यलाई अतिरञ्जित गरी समाजलाई भड्काउने अभिव्यक्ति नदिन सचेत गराउँछौँ, विज्ञप्तिमा भनिएको छ। दुर्गा प्रसाईले आगामी चैत 15 गते काठमाडौँमा गर्ने भनिएको प्रदर्शनमा अर्का राजावादी नवराज सुवेदीले समर्थन जनाएका छन्। राजसंस्था पुनर्स्थापनाको मागसहित गर्ने भनिएको प्रदर्शनमा आफू नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त समितिको समर्थन रहेको सुवेदीले जनाए। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै सुवेदीले प्रसाईले गर्ने भनिएको आन्दोलनमा आफ्नो ऐक्यबद्धता रहेको र सो प्रदर्शनमा उपस्थित हुन आह्वान गरेका छन्। त्यस्तै उनले आगामी दिनमा राजसंस्था पुनर्स्थापनाका लागि विशेषतः काठमाडौँमा हुने सबै प्रदर्शनमा आफूहरूको पूर्ण साथ, सहयोग र समर्थन रहने जनाएका छन्। आउँदो शुक्रबार राजधानीमा हुन लागेको विशाल जनप्रदर्शनमा देशका सम्पूर्ण राजसंस्थावादी, हिन्दू अधिराज्यवादी तथा सङ्घीयता विरोधी आम सर्वसाधारण राजनीतिक पार्टी र समूहहरूलाई साथ, सहयोग र समर्थन गर्न म हार्दिक अपिल गर्छु। देश बनाउने र बचाउने हो भने हामीसँग अब अर्को विकल्प छैन, सुवेदीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। पछिल्लो समय राजावादीहरूको क्रियाकलाप अस्वाभाविक रहेको भन्दै माओवादी केन्द्रले चैत 15 गते काठमाडौँमा प्रदर्शन गर्ने जनाएको छ। उस्तै गणतन्त्रका पक्षमा माहौल देखाउन आफूहरू नागरिकलाई सडकमा उतार्न लागेको बताएको छ। उता प्रसाई नेतृत्वको समूहले माओवादीको सोही प्रदर्शनलाई काउन्टर दिन प्रदर्शन मिति तोकेको हो, जसमा अन्य राजावादी समूहले समेत समर्थन जनाउने क्रम जारी रहेको छ। त्रिचन्द्र क्याम्पसमा समन्वय नै नगरी सोभियु निर्वाचनको मिति घोषणा गरेको भन्दै विभिन्न 7 विद्यार्थी संगठनले निर्वाचन अधिकृतको राजीनामा माग गरेका छन्। एक संयुक्त विज्ञप्ति जारी गर्दै अनेरा सोभियु क्रान्तिकारी, अनेरा सोभियु, अनेरा सोभियु क्रान्तिकारी बहुमत, अनेरा सोभियु समाजवादी, अनेरा सोभियु छैठौँ र नेपाल आदिवासी जनजाति विद्यार्थी महासंघले विवादास्पद निर्वाचन अधिकृतले तुरन्तै राजीनामा गरी मार्ग प्रशस्त गर्न माग गरेका हुन्। विद्यार्थी संगठनहरूले क्याम्पस प्रशासनले 1200 फर्जी कार्ड प्रकाशन गरेर निर्वाचनलाई प्रभावित बनाएर आमुख संगठनलाई जिताउनका लागि परेको आरोप लगाएका छन्। उनीहरूले त्यसको छानबिन नभई निर्वाचन गर्न नदिने चेतावनी दिएका छन्। विद्यार्थी संगठनहरूले तत्काल फर्जी कार्डको अनुसन्धान गरेर निर्कुल गरेर मात्र निर्वाचन प्रक्रिया अघि बढाउन तथा सर्वदलीय बैठक बोलाएर सहमति गराएर मात्र निर्वाचन मिति तोक्न माग गरेका छन्। कोइला बोकेको ट्रक त्रिशुली नदीमा खस्दा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अन्दाजी 35 वर्षीय ट्रक चालक रौतहट सखुवाका रामनारायण यादव रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार मंगलबार बिहान नारायणगढबाट मोगलिनतर्फ जाँदै गरेको बा प्र 03001 ख 4874 नम्बरको कोइला बोकेको ट्रक अनियन्त्रित भई भरतपुर महानगरपालिका 29 स्थित 14 किलोमा त्रिशुलीमा खसेको हो। ट्रक त्रिशुलीमा खस्दा ट्रकका चालक र सहचालक दुवैजना घाइते भएका थिए। घाइतेमध्ये चालक यादवको भरतपुर अस्पतालमा उपचारका क्रममा बिहान 8:30 बजे मृत्यु भएको हो। ट्रकका सहचालक रौतहटको गरुडा नगरपालिका 5 का 19 वर्षीय असुन्द्र कुमार यादव घाइते भएका छन्। उनको चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ।